दर्शकबिन नमस्कार अनि स्वागत छ अलमिक्स नेपालमा। आज म बिल्कुलै फरक किसिमको भिडियो लिएर तपाईहरुको माझ आएको छु। अहिले म मोरङको मिक्लाजुङ 4 हात्तीमारामा आएको छु, जहाँ 23 वर्षीय युवा केही समयदेखि रुखको मुनि ओडारमा तपस्या गरेर बसेको र कहिले त रुखको माथि तपस्या गरेर बस्छ भनेको सुनेपछि के हो त, किन सबैले बुद्धको पुनर्जन्म भयो भनेर भन्दैछ त, आखिर के हो त वास्तविकता? आउनुहोस् हामी एकैछिन कुरा गर्नेछौँ जसले चाहिँ N04 queen भनेर आफैले नाम राखेका छन्, जो चाहिँ तपस्या बस्ने गर्छ, उसैसँग केही कुरा गरौँ।
नमस्कार।
हजुर, हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ बच्चामा राखिदिनु भएको आमाले नाम चाहिँ अर्जुन थियो।
कृपया क्यामेरामा हेरेर बोलिदिनु न।
हजुर, अर्जुन थियो र अहिले अनि पछि नाम राखिएको चाहिँ रोहित थियो, रोहित नाम थियो है।
हजुर।
अनि र मैले अहिले आफूले वरदान स्वरूप वरदान पाउनुभन्दा पनि अगाडि आफूले प्रकट गरेको नाम चाहिँ N04 queen हो।
हजुर।
त्यो नामले जोस् म चिन्न चाहन्छु, चिनाउन चाहन्छु। त्यही
यो N04 queen भनेको चाहिँ के हो नेपालीमा बताइदिनुहोस् न।
N04 queen भनेको चाहिँ कस्तो हो भने अब N04 queen भनेको चाहिँ एनजी होइन, एनजी अब पहिला लामाहरूको पनि नाम थियो नि त, धेरै भिक्षुको नाम।
हजुर। हजुर।
एनजी रो भनेको चाहिँ रोबाट चाहिँ म आफैको नाम राखेँ रोहित।
हजुर हजुर।
अनि क्विन भनेको चाहिँ चार चक्र बनाएँ, चार चक्र पछाडि फेरि पनि एनजी रो बनाएँ, त्यो चाहिँ आफूलाई बनाएँ, जस स्वरूप मैले वरदान पाएँ।
हजुर। हजुर कति वर्ष पुग्नुभयो?
म 23 वर्ष पुगेँ। 23 वर्ष पुग्दाखेरि 23 वर्षको उमेरमा माघ 10 गते कालो भैरवको बाणले मलाई लमतन्न बनाएर तन्काएर मारिसकेको, म मरिसकेको अवस्थामा 10 सेकेन्ड या केही कट्न, 10 सेकेन्ड कट्न नपाउँदै तातो तातोमै यदि यहाँ भगवान्ले मलाई यदि बास नगर्नु भएको भए यतिखेर न मेरो माने बनिसकेको हुन्थ्यो, या त मेरो चिता बनिसकेको हुन्थ्यो, या मेरो पिण्ड बनेर बगाइसकेको हुन्थ्यो, म मरिसकेको हुन्थेँ।
हजुर। हजुर।
तर उहाँले बचाउनु भयो आएर, भुमेश्वर भिक्षुले आएर बचाउनु भयो, चोखो आत्माले बचाउनु भयो।
हजुर। कसरी बचाउनु भयो त्यस टाइममा चाहिँ?
उहाँले मरेको अवस्थामा एकदम सेतो, सुरुमा कालो आएर लडाइएको थियो, तर पछि सेतो आएर मेरो शरीरमा प्रवेश गरेपछि फेरि मलाई उठाउनु भयो। त्यहाँदेखि मलाई उठाउनु भयो, घुमाउनु भयो, बिरामी जस्तो बनाउनु भयो, हिँडाउनु भयो, मलाई जाप गराउनु भयो, मन्त्र पढाउनु भयो, थाङ्का पनि पढाउनु भयो, घुमाउनु भयो, आफ्नो कवच बनाउनलाई पनि ज्ञान दिनुभयो। सबै कुरा चाहिँ आफ्नो लागि कवच धागो कवच धागो मतलब थाङ्का मन्त्र बनाइसकेपछि चाहिँ म ठिक भएँ। त्यहाँबाट मलाई त्यस्तो बिरामी भूत प्रेतले आएर छिनाउन खोज्ने, राति सपनामा आएर ऐठन दिनेले अहिले मलाई सपनामा आएर कुनै पनि भूतले, कुनै पनि अदृश्य शक्ति, डाइन बोक्सी चुडेलहरूले, कुनै पनि राक्षसहरूले, धारा भएकोहरूले आएर मेरो घाँटी छिनाएर बोकेर हिँड्दा पनि मलाई दुख्दैन, मलाई असर गर्दैन। मलाई खुकुरीले आएर वारपार बनाउँछ, कहिलेकाहीँ हात खुट्टै छिनाएर लगिदिन्छ सपनामा। तर एउटा साधारण मान्छेलाई गर्यो भने त ऊ मर्न सक्छ त्यो बाण पर्दा।
ए हजुर।
तर मलाई चाहिँ अहिले कुनै पनि शक्ति, नराम्रो शक्ति, हड्डीको शक्ति, पिण्डको शक्ति, कुनै पनि चिज आएर मलाई न्याक्न खोज्यो भने मलाई छोए जस्तो हुन्छ, मलाई सुमसुमाए जस्तो हुन्छ, मलाई आमाले टाउकोमा खेलाए जस्तो मात्रै हुन्छ।
ओहो, तपाईँलाई यो उमेरमा कसरी यो दैविक शक्ति प्राप्त भयो होला? यो त अचम्म लाग्दो कुरा भयो नि त है।
यो वरदान मैले किन पाएँ भन्दाखेरि मेरो 12 बजे जन्म भएको, जुन सबैभन्दा अविस्मरणीय समय हो,
रातको कि दिनको?
बुधबार माघ 4 गतेको र यो वरदान स्वरूप 5 भएमा मैले नाम राखेको छु N04 queen. किनभने सबै चाहिँ मलाई परिकल्पना स्वरूप मेरो शरीरमा पहिला नै भगवान्ले बास गर्नुभयो, जस मलाई तिमीलाई बाधा अर्चना आउँदाखेरि पनि तिमीलाई बचाउँछु भनेर चाहिँ मेरो आत्माहरूलाई, मेरो भविष्यलाई भनिसक्नु भएको रहेछ। र मेरो जन्मदिनको साथसाथै मेरो माघ 4 गते भनेपछि जन्मदिन माघ 4 गते थियो र त्यस पछाडि म 23 वर्षको हुँदै थिएँ, 2बाट 3 जाँदै थिएँ, 3 सँगसँगै 10 भएर मैले एउटा भुमेश्वर भिक्षुको चाहिँ दान पाएँ, वरदान पाएँ। त्यस पछाडि अग्निकुण्ड बनाएँ, जहाँ चाहिँ कालो भैरव कालो भमरी से मसान जागित र छेद विच्छेदलाई चाहिँ खेलाएर हुन्छ कि खेदेर हुन्छ कि खोजेर हुन्छ कि चिनेर हुन्छ कि नष्ट खरानी बनाउने शक्ति पाएर त्यसलाई म सबैबाट बचाउन चाहन्छु। कालो भमरी, पृष्ठभूमि, त्यस्ता नराम्रा राहु केतु खेलाउने शक्तिलाई पनि म सङ्लाउन चाहन्छु। कुनै मान्छे छ भने नि म सङ्लाउन चाहन्छु। पहिला अन्डा जस्तो थियो, शिशु जस्तो थियो, 3टा अन्डा बनाएर त्रिनेत्रलाई पनि अन्डा जस्तो बनाएर सङ्लाएर सफा चोखो पूर्णिमाको उज्यालो जुन जस्तो बनाउन चाहन्छु र बरपिपल जस्तै अडिक रहिरहने बनाउँछु। बजरा रुख जस्तो रक्तनली बनाउने रहिरहने बनाउँछु। मरुभूमि यो धरतीमा हुँदा पनि अन्तिम समयसम्म बाँच्न सक्ने र देखिन सक्ने बनाउँछु। ओम बुद्धम शरणम, ओम बुद्धम शरणम, ओम बुद्धम शरणम। म अरूको भविष्य नै त हेर्नु सक्दिनँ, तर म यति भन्न सक्छु कि तपाईँहरूलाई कुनै पनि डायन बोक्सीले कुनै चिज खुवाइएर लगाइएको हुन्छ कि कुनै सेह जगाएर लगाइएको हुन्छ कि त्यसबाट तपाईँहरूलाई मुक्त चाहिँ गराउन सक्छु।
हजुर।
भन्दिनँ म मरेकै मान्छे बचाउन सक्छु, किनभने भोलिको दिन मैले पनि देखेको छुइनँ या म नै रहन्न, तर त्यो चिजबाट चाहिँ मलाई मात्रै होइन संसारलाई नै म मुक्ति गराउन चाहन्छु। त्यही भएर म यहाँबाट के भन्न चाहन्छु भने कुनै पनि मरेको मान्छेको हड्डी, कुनै पनि मान्छेको मरेको मान्छेको लुगा, कुनै पनि मान्छेको मालालाई र कुनै पनि मान्छे मरेको मान्छे झुन्डाइएको डोरी र एउटा म के भन्न चाहन्छु भने धर्मलाई मैले नराम्रो गरेँ होला, नराम्रो भन्नु होला एनजिओले क्रिस्चियनको जहाँनिर चाहिँ दफन गरिएको थियो, मारिएको थियो उसलाई, तर त्यही लाठीलाई पूजा गरिँदैछ। त्यो पनि एउटा सेह हो, तर मैले उनीहरूलाई छुट्याएको होइन, पनि चोखो आत्मा हो, तर त्यो पनि राम्रो चाहिँ होइन, किनभने सेहलाई पूजा गर्नु खासै राम्रो चाहिँ होइन। मैले पनि भिक्षुकै सेहकै वरदान त पाएको छु, तर सेहले लडाउँछ, तनाउँछ, छेराउँछ, बिरामी चाहिँ बनाउँछ खुन खानेले। ओम नमो नमः। जानु ज्ञान।
जस्तै हजुर यो रुखमा चढ्नुहुन्छ होइन, कसरी चढ्नुहुन्छ?
हजुर,
यो सम्भव छ र? यो यति ठुलो रुख छ यहाँ।
यहाँनिर चाहिँ कस्तो भने अब मलाई मर्दाखेरि वरदान स्वरूप जसले मलाई बचाउनु भयो, आमा बाउ जस्तै मलाई शिशु बच्चालाई जसरी हुर्काउनु भयो, पालन पोषण गर्नुभयो, मेरो खुट्टा धोइदिनु भयो, मेरो हात धोइदिनु भयो, नङ धोइदिनु भयो, मुख धोइदिनु भयो, मेरो कपाल सफा गरिदिनु भयो, मलाई माया गर्नुभएपछि मलाई मेरो आत्मा त्यो पवित्र आत्माले मेरो शरीरमा बास गरेपछि मलाई रुख चढ्न, हिँड्न, डुल्न, सरसफाइ राख्न, वरिपरि डुल्न मलाई मनमा त्यस्तो डर, पाप, घिन, ईर्ष्या, डाहा केही पनि लाग्दैन।
हजुर
त्यसैले म यहाँनिर आफ्नो शरणमा बसिरहेको छु र आज भरे राति ठिक 12 बजे यहाँबाट म निस्किँदैछु, जहाँ म अरूलाई पनि हेर्न चाहन्छु, यहीँ बसेर प्रार्थना पनि गर्छु र अरूलाई पनि यदि त्यस्तो नराम्रो चिजले भेटेको छ भने त्यसबाट बचाउन चाहन्छु, कवच बन्न चाहन्छु। ओम नमो नमः जानु ज्ञान जगाए नमः, रक्षा गराए नमो नमः।
जस्तै तपाईँलाई चाहिँ यो रुखमा चढेको थाहा हुन्छ कि हुँदैन?
थाहा हुन्छ तर चढाइन्छ, भगवान्ले नै चढाउनुहुन्छ।
त्यो त एकदमै
तिमी आऊ, तिमीले यो चिज गर्नुपर्छ। किन मलाई चढाइयो भने हिजो पनि अस्ति पनि चढाइयो भने सुरुमा बिर्खेश्वर हनुमानले चढाइयो होइन, हेर्दा देखिँदैन, अदृश्य शक्ति हो।
हजुर हजुर।
तर मैले यहाँनिर वरिपरि मैले कवच बाँधेँ यो रुखको लागि, मेरो आमा, मेरो जे होस् बाउको लागि, भगवान्को लागि। तर यति भएर पनि पुगेन, उसलाई चित्त बुझेन। तिमीले गएर माथि गएर जुन कवच धागो बाँध्यौ यहाँनिर माथि गएर मेरो शरीरमा पनि बाँध। म जति बजार जस्तो फिजेको छु त्यति नै म सुरक्षा दिनेछु, तिमीलाई बचाउनेछु, रक्षा गर्नेछु र आउनेलाई पनि रक्षा गर्नेछु भन्ने स्वरूप मैले त्यहाँनिर डोरी बाँधिदिएको छु। जे होस्।
यो रुखमाथि पनि गएर तपाईँले डोरी बाँध्नु भएको छ, कवच बाँध्नु भएको छ है?
हजुर हजुर
जस्तै तपाईँ त्यहाँ माथि पुगेपछि पनि ध्यान गर्नुहुन्छ अर्थात् तपस्यामा बस्नुहुन्छ भन्ने कुरा आएको छ, तपाईँ त्यहाँ माथि चढेर पनि तपस्या गर्नुहुन्छ?
हजुर, म भगवान्लाई नै पुकार्छु, जसले मलाई बचाउनु भयो त्यही हरकत, त्यही मन्त्र, त्यही तरिका, त्यही बसाइ, त्यही लय, त्यही खुवाइले म माथि चढेर गएर सधैँ जाँदिनँ। जतिखेर मलाई चाहिँ अब भगवान्ले ल तिमी अब आऊ, तिमीले अब यसो गर्नुपर्छ भनेर जब उहाँले अराउनुहुन्छ, जब हिँडाउनुहुन्छ तब मात्रै म जान्छु, सधैँभरि चाहिँ जाँदिनँ।
तर अहिलेसम्म एकपल्ट तपाईँ लड्नु पनि भएको छैन।
लडेको छुइनँ, म लडेको छुइनँ।
तपाईँ रुखमा चढ्नु भएको चाहिँ सबै थाहा हुन्छ तपाईँ।
थाहा हुन्छ, चढ्छु, म चढ्छु, हिँड्छु, सम्हाल्नुहुन्छ, डर लाग्दैन। तँ झरेर मर्छस् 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 भन्ने मनमा लाग्दैन। मनलाई शान्त गरिदिनुहुन्छ, कोमल फुल जस्तो बनाइदिनुहुन्छ, गुलाबो जस्तो मन बनाइदिनुहुन्छ, सात रङ जस्तो बनाइदिनुहुन्छ। त्यसैले मलाई हिँड्दाखेरि त्यस्तो डर लाग्दैन। जो जहाँ म हिँड्दैछु मेरो एकदम सफा बाटोमा हिँड्दैछु जस्तो मलाई महसुस गराउनुहुन्छ। त्यसैले म उहाँले नै हिँडाउँदाखेरि जान्छु, आउँछु, प्रार्थना गर्छु, ओर्लिन्छु। आजसम्म म दुईचोटि चाहिँ मैले चढिसकेँ। जे होस् माथि बजार रुखमा आफ्नो बस्ने घरको माथि माथि धुरीमा हिँडिसकेँ। जहाँ जाँदाखेरि चाहिँ म सधैँ चढेर उकालो जान्छु, ओह्रालोतिर चढ्दिनँ, चढ्न मन लाग्दैन, सधैँ चढेपछि उकालैतिर जान्छु, उभै जान्छु।
अब कहिले चढ्नुहुन्छ थाहा हुन्न तपाईँ?
थाहा हुँदैन। अब त्यहाँनिर कुनै पनि चिज कवच धागो हुन्छ या कुनै शान्तिको लागि बच्ने कुनै प्रतीक हुन्छ, हो त्यो चिजलाई चाहिँ म माथि राख्नेछु र सधैँ राख्नेछु।
भनेपछि हामीले झट्टै हेर्दाखेरि चाहिँ यो एउटा सामान्य रुख देख्छौँ, तर तपाईँलाई चाहिँ यो चाहिँ एउटा रुख नभएर यो चाहिँ तपाईँको एउटा घर।
हो हजुर,
हजुर, यसको माथि माथि चाहिँ हामी जुन यो हाँगाबिगा छरिएको देख्छौँ, यो चाहिँ तपाईँको छानाहरू हुन्।
हजुर, मेरो छानाहरू हो, मेरो घर हो, धेरै घरहरू छन् यहाँनिर, वरिपरि घरै घर छन्। तर मैले शरण पाएको चाहिँ यहाँ तल्लोपट्टि छ, जहाँ माथिल्लोपट्टि मैले देवी देउता राखेको छु, राम राखेको छु, हनुमान राखेको छु, राधाकृष्ण राखेको छु, देउराली राखेको छु, हनुमान राखेको छु अनि देवी मातालाई पनि राखेको छु। र उनीहरूलाई राखेर पुकारेर मैले एउटा भूमेश्वर शिशु भिक्षुको वरदान सँगसँगै मैले अझै दान मागिरहेको छु, वरदान मागिरहेको छु, रक्षे बनाइरहेको छु। भोलिको दिनमा आउने बाधा अडचन, अरूलाई बिगार्ने, अरूलाई छदाउने, खुन छदाउने, पदाउने, आँखा छल गर्नेलाई आँखा त्यो मेट्नको लागि मागिरहेको छु, अग्नि मागिरहेको छु, अग्निकुण्ड मागिरहेको छु। तर जिउँदो मान्छेको लागि होइन, जो मरेर पनि बाँच्न खोज्छ, बचाइन्छ, त्यस्तो चिजलाई म निकालेर अग्निकुण्डमा लगाउन चाहन्छु र रक्षा गराउन चाहन्छु। ओम नमो नमो।
यो रुख तपाईँको घर हो भने यो घरमा आएर तपाईँले तपस्या गर्नुभएको चाहिँ कति भयो त ठ्याक्कै?
यो तपस्या भनेको मैले अगाडि पनि म आएर गर्न पाउँथेँ, तर जुन दिन र जुन रात मलाई त्यस्तो भयो, जुन दिन मैले चाहिँ वरदान स्वरूप पाएँ हो त्यही दिन मैले माघमा पाएँ भने मैले फागुन 10 गते, भोलि 10 हुन्छ भने आजै राति 9 बजे, 8 बजे या 9 बजेबाट बसेर मन्त्र र ध्यान गर्न थालेँ र अहिलेसम्म म यहीँ छु।
तपाईँले खानु चाहिँ के के खानुहुन्छ?
मैले अहिले
अन्नले खानुहुन्छ कि खानुहुन्न अन्न?
खान्छु अन्न। अहिले मैले भरे 12 बजेदेखि उता चाहिँ मैले घिउ पनि खानुहुन्छ, भयो भने अन्डा दुध पनि खानुहुन्छ, तर म दुध खाँदिनँ, किनभने दुध एउटा बच्चाको लागि प्रकट भएको चिज हो। किनभने यहाँ दुध पनि चढाउनु मिल्छ, तर दुध चढाउनु दिँदिनँ म यहाँनिर। यो मन्दिरमा चढाउँदा पाप लाग्छ दुध चढाइयो भने, एउटा शिशु बच्चाको लागि बनाइएको चिज चढाउनु हुँदैन भनेर मैले नरिवलको पानी एउटा हनुमानलाई सम्झेर स्वरूप नरिवलको पानी चढाउने गरेको छु। माथिल्लोपट्टि हुँदाखेरि आउँ यसो खोजेर। हजुर, त्यस्तै छ।
यहाँ तपाईँको घरमा चाहिँ कसैले केही चढाउनु, के के चाहिँ चढाउन सक्छ, के के चढाउन सक्दैन त?
यहाँनिर भनेको मासु मांस खाएर नछिर्दिँदा राम्रो। अनि कुनै बिरुवा पलाउनु आँटेको माताहरू हुनुहुन्छ भने उहाँहरू पनि नछिरेको राम्रो। यदि अब खुन खराबा लतपत यताउति भएको छ भने पनि, खुन रक्तम भएको छ भने पनि, चोटपटक लागेको छ भने पनि नछिरिदिँदा राम्रो सकेसम्म। तर हात खुट्टा धोएर यदि मनलाई डर नभई मलाई यो भगवान्ले केही पनि गर्दैन, मलाई मेरो आमा भएकोमा म आउँदैछु, मेरो चोट पनि निको हुन्छ भनेर आएर वरदान माग्नुभयो भने चाहिँ तपाईँको मनलाई शान्ति मिल्नेछ।
भनेपछि हामी तपाईँलाई चाहिँ के गौतम बुद्धको दूत भनेर चिनौँ कि कसो गरौँ?
भूमेश्वर भिक्षु सायद गौतम बुद्धकै दूत भनौँ कि मैले खासमा पाएको अब गौतम बुद्ध नै भूमेश्वर भिक्षु हुनुहुँदो रहेछ। किनभने उहाँले चाहिँ जसले चाहिँ अब महाकाल भैरवले अरू चिज खेलाउने, जगाउने, हिँडाउने, छेराउने, पदाउने जुन गर्नुहुन्थेछ हो, महाकाल भैरव अघि अघि हिँड्दा भूमेश्वर भिक्षु पछि पछि हिँड्दै जहाँ कालो भैरवको पिण्ड हुन्छ, हड्डी हुन्छ, माला हुन्छ, लुगा हुन्छ, त्यसलाई जहाँ भेट्छ त्यहीँ नष्ट खरानी बनाउनु हुँदो रहेछ, त्यहीँ अग्निकुण्ड बनाएर डढाउनु हुँदो रहेछ र देख्न साथ पनि चिन्नु हुँदो रहेछ कि यो वस्त्र, यो चिज कुनै पनि जीवित मान्छेको होइन भनेर चिन्न सक्ने शक्ति दिनुभएको छ। ओम नमो नमः। जान हो नमः।
जस्तै हामी अहिले अन्तिम अन्तिममा छौँ, कुराकानीको अन्तिम अन्तिममा होइन।
हजुर,
यो अहिले यतिको तपाईँको उमेरमा चाहिँ हजुर एउटा यो भेषमा उत्रिनु भएको छ, सम्पूर्ण व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, र कस्तो कस्तो सेवाहरू गर्न चाहनुहुन्छ तपाईँ यो भेषमा आएपछि, त्यो पनि भनिदिनुहोस् न।
भोलिको दिनमा तपाईँले चाहिँ केसम्म गर्नु सक्छु जस्तो लाग्छ कि के छ तपाईँको?
के के सहयोग गर्न सक्नुहुन्छ?
भोलिको दिनमा मैले के गर्नु सक्छु भने म अगाडि नै भन्छु, भोलिको दिन मैले पनि देखेको छैन, म अरूको भविष्य हेर्नु सक्दिनँ। मैले किताबमा पढेको, थाङ्का पढेको होइन, म आफैले आफ्नो कवच बनाएको छु। त्यसैले भोलिको दिनमा आइपर्ने डाइन बोक्सी लेमलेमा लेमलेमी खोला हिँड्दा पँधेरामा डुल्ने सेहहरू, मरिसकेको सेहहरू, अब जागित्रहरू हुन्छ, छोडा मसानहरू पनि हुन्छ, अब मरेको मान्छेको डोरी लुकाइएको पनि हुन्छ, मरेको मान्छेको हड्डी पनि लुकाइएको हुन्छ, मरेको मान्छेको भाँडा बर्तन पनि लुकाएको हुन्छ। हो, त्यस्तो चिजलाई चाहिँ नष्ट गरेर उसलाई पनि सङ्लाएर, कसैलाई सेह राखेको छ भने उसलाई पनि सङ्लाएर पहिला जस्तो बच्चा शिशु थियो त्यस्तै बनाएर हिँडाउन चाहन्छु। ओम नमो नमः जान ज्ञान जगाए नमः।
हुन्छ हजुरले आफ्नो कुराहरू।
भनेपछि हामी तपाईँलाई चाहिँ गौतम बुद्धको पुनर्जन्म भएको मानौँ।
हजुर, गौतम बुद्धको पुनर्जन्म भएको मान्नुहोस्। भूमेश्वर भिक्षु गौतम बुद्धको जन्म भएको छ र त्यसबाट तपाईँ मात्रै होइन, यो संसारमा भएको मानिसलाई पनि म त्यो चिजबाट बचाउन चाहन्छु। म आज बचाएर भोलि फेरि त्यो पठाएर उसलाई बोलाउँदिनँ। म आज ऊ आयो भने आज कवच बनाएपछि त्यसलाई मैसित राख्छु, म गाली सराप बगाउँछु, गाली सराप बगाएर अग्निकुण्डमा फसाउँछु र फेरि पनि अरूले फेरि अब अरूले चलाउँदाखेरि अरूले चलाएर तपाईँहरू कहीँ जाँदा भेटिहालेछ भने फेरि आउनुभयो भने फेरि पनि त्यसलाई हटाइदिनेछु, म दबाई गरिदिनेछु, म सञ्जीवनी जडीबुटी दिनेछु, म कैलाश पहाड पर्वत जस्तो तपाईँको छाती बनाइदिनेछु, कस्तुरी मृग जस्तो तपाईँलाई चङ्खो बनाइदिनेछु, सिमल रुख ढाड सिमल रुख जस्तो तपाईँको ढाड बनाइदिनेछु, पूर्णिमाको उज्यालो जुन जस्तो तपाईँको मुहार बनाइदिनेछु। ओम बुद्धम शरणम जान भूव ज्ञान जगाए नमो नमः। ओम बुद्धम शरणम, ओम बुद्धम शरणम। देवी देउराली घुम्ने, छाँगा छरा डुल्ने, इनार पँधेरा डुल्नेलाई मेरो 10 चक्रले, मेरो 18 चक्रले, मेरो 20 चक्रले, मेरो 27 चक्रले, 27 अग्निकुण्डले लखिटी लखिटी सेह सेह जागित र भूत प्रेत छोडा मसनलाई पिचास पिचासिनीलाई म अग्निकुण्डमा दफन गर्न चाहन्छु। खरानी बनाएर माटो बनाउन चाहन्छु, त्यहाँ बर उमार्न चाहन्छु, पिपल उमार्न चाहन्छु, बजर रुख उमार्न चाहन्छु, भए खुर्सानीको बोट उमार्न चाहन्छु, लसुन प्याज साग सब्जी उमार्न चाहन्छु, बिरुवा उमार्न चाहन्छु। ओम नमो नमः जान भुव ज्ञान जगाए नमो नमः रक्षा गराए नमो नमः।
हुन्छ, हजुरले आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हुन्छ, तपाईँहरू पनि मलाई सम्झेर मेरो लागि भनेर यत्रो दुःख गरेर आइदिनु भयो। हजुरहरूको तिनैजनाको त्रिनेत्र सधैँ खुलिरहन्। भगवान्ले भुवनेश्वर र भिक्षुले तपाईँहरूलाई सधैँ साथ दिउन्। छेद विवेश वायु खेलाउने राहु केतु खेलाउनेलाई नष्ट गर्ने शक्ति दिउन्, वरदान दिउन्, तपाईँहरूलाई सधैँ साथ दिउन्। मृग कस्तुरी मृग जस्तो चङ्खो भइराख्ने शक्ति दिउन्, वरदान दिउन्। कैलाश पहाड पर्वत जस्तो छाती भइरहन्। ओम बुद्धम शरणम।